म र बहिनी चाहिँ मामा घर जान लागेको, हाम्रो मामाको बाजे बोजूलाई भेट्न। अनि
यहाँ खिच्ने
खिचिरहेको छु भन। मुयो गाम्ने मुयो मान्छे आयो छिटो जाटे, मान्छे आयो छिटो। यो हाम्रो मामा गाउँ। अनि यतापट्टि फोकुल भन्ने रनिङ हान्नुपर्छ भने दौडे है साइला। करो म ठिक्क भन्नु है उमोपोको घरमा।
माने नालो भन्नु कान्ति भन्नु।
हुन्छ।
Hello everyone, welcome back to my new day new vlog. सबैजनालाई स्वागत छ मेरो न्यू भ्लगमा। अनि आज पनि मैले चाहिँ न्यू भिडियो लिएर आइसकेको छ होइन। अनि हाम्रोमा चाहिँ लाइन नआएको अस्तिदेखि होइन, 3 दिन भयो आज समेत ब्याट्री नभएर चार्ज नै नभएर बल्ल बल्ल यहाँ इन्भर्टरमा जोडेर यो सोलरको उसमा यसरी यहाँ जोडेर बल्ल चार्ज गरेको छु होइन, चार्ज नै नभएर। अनि आज चाहिँ के भिडियो लिएर आएको छु भने आज चाहिँ म र बहिनी चाहिँ मामा घर जान लागेको, हाम्रो मामाको बाजे बोजूलाई भेट्न अनि मामाहरूलाई भेट्न जान लागेको। अनि यहाँ बल्ल बल्ल अलिकति मोबाइलमा त ब्याट्री छैन नै, हेर्नु जेरो छ, अन्य हुँदैन। यो क्यामेरामा चाहिँ अब भ्लग भए पनि बनाउनु पर्यो भनेर यो चाहिँ बल्ल तल्ल चार्ज गरेको है। अनि आज चाहिँ अब म र साइले चाहिँ अब हिँड्न लागेको। अब मेकअपहरू चाहिँ गरिसकेँ, अब लुगा चेन्ज गरेर म र साइले चाहिँ मामा घर जान्छौँ। अनि भरे बेलुका चाहिँ फर्किनु पर्ने हुन्छ होइन, फेरि यसो हेर्दै गर्नु होला होइन। आज चाहिँ हाम्रो मामालाको मामालाको उमोपोलाई भेट्न जाँदैछौँ, सो हेर्दै गर्नु। अहिलेको लागि मेरो म क्यामेरा चार्जमा राख्दै। गाइज, म र बहिनी चाहिँ मामा घर जान लागेको। म र मम्मी चाहिँ सुतिराख्नु भएको छ।
इमाम काइस पानु मे चाहिँ नि उनी चाहिँ काइस डुङ्का चाहिँ हुन्छ अब काइस
उनी त्यसो सुकोसी पर्छ।
ढोटी पट्टु न बोजिला मैले पट्टु बाख्छ।
ल हामी चाहिँ अब चल्दिनु पर्ने हुन्छ होइन। ल गाइज, हामी चाहिँ हिँडेको मामा घर होइन। उकालो
सानो मर्ने बेला अलिक
ल होइन, उपो मलाई भेट्नु मन लागेर मात्र हो। गाइज, हाम्रो गाउँदेखि देख्ने भ्यू हेर्नु होला। भ्यू पनि कहाँ भन्नुहुन्छ भने जहिले खोटाङ बाहेक केही देख्दैन। यहाँ पारी चाहिँ कदुवा भन्ज्याङ भन्छ होइन, कदुवा के अरे कदुवा भन्ज्याङ। यता चाहिँ अस्मिटार होइन। तर राम्रो देख्छु भ्यू चाहिँ। हामी चाहिँ मामा घर हिँडेको है। यहाँ साइलो घाम चाहिँ यस्तो
मामा घर हिँडेको घामले मर्ने बेला भयो।
अनि हेर्नु होला, यो चाहिँ हाम्रो गाउँ।
गाउँ जङ्गल मात्र घर रहेछ देख्ने, हरियो परियो।
यता हेर त,
मेरो झोला
साइलीको झोला। यस्तै छ हाम्रो गाउँ त, सानो छ होइन, पातलो गाउँ छ। कति छ होला गाउँमा घर?
त्यही 60हरू कति भन्छ पहिला, अहिले त धेरै होला बढ्यो।
60-70 घर होला गाउँमा, त्यति होला जम्मा होइन। अनि हामी चाहिँ चल्दैको अब मामा घर, बेलुका फिर्किनु पर्ने हुन्छ हामी त। हेर्दै गर्नलाई आज चाहिँ म मेरो मामा घरको उपमसँग भेटाउने छु हजुरहरूलाई होइन। गाइज तपाईँहरूलाई यो थाहा छ कि थाहा छैन, यो कदम भन्छ होइन। यो चाहिँ के यसरी फल्छ है, यो भर्खर फुलेर चाहिँ फलेपछि चाहिँ होइन, अनि यस्तो मिठो हुन्छ है, बदाम जस्तै मिठो हुने रहेछ। अनि एकचोटि खाइदिएँ कि मैले, जति खाएँ त्यति मिठो लाग्यो है। खाइदिएको लास्टमा त अब लागेर नि भमिट गर्दा गर्दा म झन्डै मरिन। त्यहाँदेखि चाहिँ हेर्न मन नपरेको यो कदम भन्छ यसलाई चाहिँ। हेर्नुलाई यस्तो हुन्छ होइन, यसको रुख यो फलेर त्यसको भित्र सेतो सेतो फल्छ क्या, लाग्ने रहेछ, माट्ने रहेछ, यसले चाहिँ माटिन्छ है। मामा घर हिँड्ने मान्छे यसरी कहिले पुग्ने साइलो। हामी चाहिँ यो बाटो हुँदै जानुपर्छ मामा घर होइन। यताबाट चाहिँ हामी काठमाडौँ जाने है। यो दुधकोसी हेर्नु होला, यहाँदेखि चाहिँ दुधकोसी देखिरहेको छ होइन। पबी खै कसलो फोटो पार्टी
लु भाइ
ए गाइजहरू हेर्नु न,
यहाँ फोटो खिच्नु
ए के हो यस्तो घाम, ए कुन बेला पुग्ने हो मामा घर। छ्या के नराम्रो देख्यो। हेर्नु होला यहाँ पबी चाहिँ अगाडि अगाडि गइरहेछ होइन। घामले मेरो चाहिँ यहाँ के भइसक्यो, गाह्रो छ मामा घर जानु पनि। साइली त्यहाँ ठकाइ मार्दैछ होइन। 12 बजे कि ठ्याक्कै 12 बजेर 2 मिनट गइरहेछ यति बेला।
यहाँ खिच्ने होइन
खिचिरहेको छु भन।
गर्ने भएको
यता हेर त पसिना,
गाइस गाउँघर
शीतल हावा आयो।
गुल्चाउनु यो
रोड छ नि, यो रोड देखिरहेको, यो चाहिँ खोटाङ हलेसी दिक्तेल जाने रोड हो है। यही रोडबाट जान्छ। यो चाहिँ कदुवा भन्छ। यहाँदेखि चाहिँ खोटाङ दिक्तेल यहाँ हुँदै यहाँदेखि जान्छ। अनि त्यहाँ तल देखिरहेको चाहिँ दुधकोसी, त्यो दुधकोसी वारी चाहिँ ओखलढुङ्गा, पारी खोटाङ हो। गाइज हाम्रो मामा गाउँ चाहिँ त्यहाँ पारी है, पारी गाउँ।
शीतलमा
बसौँ बसौँ,
ऊ त्यहाँ दिदीहरूलाई आउँछ कि मम्मी
मर्ने बेला भयो।
बस्ने ठाउँै रहेन।
उफ ल हेर्नु, ओ त्यो पारी देखिने चाहिँ हाम्रो मामा गाउँ होइन।
कसम हुने भए पनि यो भेस्ट
यो हाम्रो मामा गाउँ। अनि यतापट्टि फोकुल भन्ने यो कोही कोही मान्छेहरूको गाउँ। हामी चाहिँ अब त्यो पारी गाउँमा पुग्नु पर्ने छ होइन। के भयो,
सब झरे
के झऱ्यो? हामी चाहिँ एकछिन यहाँ शीतल खाएर जाने हो। मामा घर जान कहाँ सजिलो छ र। पहिला बच्चा बेलामा जान यस्तो एक्साइटेड हुन्थ्यो होइन। अहिले चाहिँ अब बाजे बोजूलाई भेट्न मात्र भनेर जानु लागेको। उफ गाह्रो छ हौ। त्यही माथि बत्ती नभएर एकतिर।
एकछिन आराम गरेको आधी घन्टा बढी भइहाल्यो के अरे। अब चाहिँ हामी चल्दैको, अब कुन बाटो जाने भन्ने पिर लागिरहेछ होइन, किनभने हामी सधैँ हिँड्ने बाटोमा चाहिँ त्यहाँ पहिरो गएको ठाउँ छ कि, पहिरो जाने एक ठाउँ छ खोलामा, त्यहाँ चाहिँ फेरि रातभरि पहिरो गएको छ अरे भनेर अघि नै उमोपोले भन्नुभएको थियो मामाले। अनि खै अब त्यही बाटो जाने कि अर्को बाटो जाने भनेर हामी चाहिँ एकदम कन्फ्युज भइरहेछ होइन। त्यो बाटो चाहिँ सर्टकट हो, अर्को चाहिँ अलि लङ लङ छ होइन, त्यही भएर कुन बाटो जाने भनेर कन्फ्युज भइरहेछौँ। अब हेरौँ, विचार गर्दै जानुपर्छ कुन बाटो जान्छौँ हामी। ओ त्यो पारी गाउँमा पुग्नुपर्छ हामी।
जे हुने होस् तल्लो बाटो जाने।
ल जाउँ न त। ए मर्यो भने अब मर्यो।
मऱ्यो भने त झन् आनन्द हुन्थ्यो, टेन्सनै टेन्सनको जिन्दगी जिन्दगी होइन।
अब हामी चाहिँ त्यही पहिरोको बाटो
अब सामान रे नि
सामालुङ
सामान
सामालुङ भन्छ र यसलाई,
होइन कि सामान बर्छन् के
यसलाई सामालुङ भन्दैछ पबीले यसलाई।
होइन, त्यो चाहिँ त्यस्तोमा आउँछ नि त देउताहरू।
ल हामी चाहिँ अब त्यही कति साह्रो जाउँ भएको, हामी चाहिँ अब त्यही पहिरोकै बाटो चलिदिन्छौँ। त्यहाँ बाटो छ भने छ, छैन भने हामी
हिजो गरेर चार पाउ गरेर ढुङ्गामाथि चढ्दै जानु।
के गरी जान्छौँ हेर्नु होला है। रिक्स लिएर जाँदैछौँ हामी रिक्समा। यहाँ अम्बा रहेछ, ल यो पनि लिएर जाउँ, टिपेर
कहाँ अम्बा
छ ऊ त्यहाँ।
ढुङ्गाले हान्यो भने अम्बा अप्सिसी क्लिजी बन्छ। गाइज गाइज अम्बा अम्बा जेठ मैले कहाँ कहाँ पो देखेको थिएँ। आउ न, कहाँ कहाँ हाल्नु नि म चाहिँ अम्बा मूल चाहिँ लावाजु चाहिँ त्यसमा
यहाँ चाहिँ कति धेरै अम्बा फलिरहेको रहेछ कि। ऊ त्यहाँ पनि छ राम्रो, ऊ त्यहाँ
ऊ यहाँ
ऊ छ कि त्यहाँ पनि, ऊ यहाँनिर पनि छ,
छ्या कहाँ
ऊ त्यहाँ, ऊ त्यहाँनिर हो।
उता
हो त नि, त्यहाँ छ, हो त्यहाँ छ कि ऊ माथि हो, ऊ त्यहाँनिर कस्तो नदेखेको हो।
कुन यहाँ अनि यहाँदेखि
ल भयो, अब यति भयो, अगाउँछ। झट्टी मान्छेको धेरै चोर्नु हुँदैन। ल हो, ओइ मुयो गाम्ने मुयो, मान्छे आयो छिटो, झट्टी मान्छे आयो छिटो।
मामा घर जानेको
अम्बा
अम्बा
यतादेखि त नराम्रो आउँदो रहेछ। अम्बा चोरेको हामीले।
अम्बा अप्सिसी
जाम जाम जाम, उतै खाँदै जाऊँ। यता बारी कता चल्यो, खाँदै जाउँ बरु। के गर्नु, मोबाइलमा 20% भएको ब्याट्री पनि टिकटक बनाएर सिद्ध्याइहाल्यो। यसमा पनि कति 70% कि कति छ, त्यो पनि सकेपछि आनन्द। ऊ चाहिँ हाम्रो के सँगै पढेको साथी है, सँगै पढ्दाखेरि होइन 10सम्म एसएलसी सँगै दिएको, आज एसएलसी पछि कति वर्षपछि भेट हुँदैछ हाम्रो,
हो त्यसरी नगरौँ न। ल भयो होला 6-7 वर्ष समथिङ, 7-8 वर्ष नै
त्योभन्दा पनि बढी भयो,
भयो होला।
धेरै ज्यादा भयो होला।
8-9 वर्ष चाहिँ भयो होला। अनि आज अचानक भेट भएको होइन मामा घर जाने बेलामा चाहिँ।
अब हाम्रो हुँदै जानुहुन्छ, उहाँ चाहिँ ट्विन्स हो, यस कान्छा हो।
ऊ चाहिँ जोम्ले हो नि, फेरि ट्विन्स हो, ऊ चाहिँ कान्छो हो। दाई पनि सँगै पढेको हामी पढ्न चाहिँ, दाई चाहिँ अहिले लाहुर भएको रहेछ, लाहुर जानुभएको रहेछ होइन।
ल है, अब मामा घर झन् जानुभयो रहेछ, राम्रोसँग जानुहोस्, छोरी हो।
अनि आज चाहिँ अचानक हामी चाहिँ मामा घर। हस्, thank you.
अब दुई कस्तो कान्छी है यस साइले है, यी दुई कान्छी भए बहिनी कान्छी है।
बहिनी भाइ
ल भेटेर सब धेरै पछि ल ल ल, म सब्सक्राइब गरिदिइहाल्छु मेरो छोरीको।
ल I YouTube सब्सक्राइब पाटी है। ल
अब धेरै पछि भेट भयो, खुसी लागिरह्यो।
हस् हस्, ल ल ल ल ल
राम्रोसँग जानुहोस्, मामा घरमा धेरै पैसा लिएर आउनुहोस्, साथै आशीर्वाद पनि लिएर आउनुहोस्।
हस् हस्, पट्कन्छ। पढ्न चाहिँ सँगै पढेको हामी। हामी चाहिँ होइन त्यही अप्ठ्यारो त्यो पहिरो गएको बाटै आएको होइन। कस्तो छ कुन्ने बाटोको हालत चाहिँ थाहा छैन। यहाँ चाहिँ एकदम भिरालो छ कि बाटो पनि एकदम अप्ठ्यारो न अप्ठ्यारो। बच्चैदेखि यो ठाउँमा चाहिँ हिँड्न एकदम डर लाग्ने हामीलाई, तर पनि बाटो यही।
होइन माथिदेखि फोहोर आएर टाउकोमा
अर्कन छन त छ, तर एकदम लङ हुन्छ त्यो चाहिँ भनेर यही बाटो आएको। कस्तो पो छ कुन्ने। यही हो छैन के अरे गएको पहिरो सहिरो।
ए ठिक्क आएकै राम्रो।
त्यही त, नत्र हामी कहाँ माथिबाट घुमेर आउनु पर्थ्यो।
म त तल
अलिअलि आएको होला, हामी त रनिङ हानिहाल्छौँ नि भनेको पापाले झन्डै गालो पट्काउनु भएन। रनिङ गरेर हुन्छ, माथिदेखि ढुङ्गाहरू छरेर आएको हुन्छ भनेर। तर गएको रहेनछ है धन्नले।
आउनु चाहिँ आएको, माथि माथि रहेको त्यो खोरो आउनु त आएको, यहाँ तल चाहिँ आइन पुग्यो हो।
ए यतैबाट आएर राम्रै नत्र माथि कहाँ पुग्नु पर्थ्यो हामी। राम राम ढुङ्गा हेरेर त कस्तो डर लाग्दैछ।
ल आउनु
काल त आएको छैन होला हाम्रो चल्दीमै।
ए यता अलिअलि त गयो।
काल आएको छैन होला चल्दीमै।
ल
रनिङ हान्नुपर्छ भाइ। दौडे है साइला। ल बच्यो। ए आएको त हो रहेछ नि यहाँ हेर यत्रो।
छिटो भाग है।
दिउँसो त झर्दैन होला नि। पहिरो चाहिँ यही है। उफ, बाटो चाहिँ यहाँ तल छ। खै यहाँ मैले पहिरो कटिसक्नुभयो। सो गाइस, हामी चाहिँ हाम्रो मामा गाउँ चाहिँ आइपुग्यो अहिले, मामालाई गाउँ। अनि हामीले चिसोहरू चाहिँ केही किनेर ल्याएको थिएन, अनि यतै किन्ने भनेर बोक्न पनि सकिँदैन। अब हामी चाहिँ यहाँनिर चिसो किनेर जानुपर्ने हुन्छ। म त मोटाएँ कि क्या हो कि हिँड्दै हिँड्दा भएको मर्न लाग्यो। बहिनी मामा मर्न ए करू म ठिक्क भन्नु
अँ हजुर कराउला ओ आ उनीहरू इमेलै खमदम थामलङ्गोली जान्छ ल उनो रे खारान त मेरो कास फोटो रहेछ नि यो के आट इम सपार तेला मल्ने भने बरु
होय हो यालको टक्यो म
आज कोरमा
उनु आलको याल
या ये लो लग्नु राई तिम्ने
हिब्डु अक्षर आमे लिनु मे
इन्ती दुली को खाले बरवान्त में पाल्तु त्या दुली रे मिसे जस्तो उनु ये नि ते गाँची रे
ल करू पो कोही कोही लकिटे पिट
आट कोर पर तो तुल
ल हाम्रो उमो चाहिँ यहीँ हुनुहुँदो रहेछ।
है।
होय बास्ता कोही कोही लकिटे।
बुढा बुढी
सो गाइस, हामी चाहिँ यहाँ अहिले चाहिँ भारी पुगेर प्याका प्याक छौँ होइन। आयो गाह्रो छ।
हाम्रो उमो चाहिँ अघि भेटेको थियौँ यहीँ। हाम्रो उमोलाई आज चाहिँ नखानु है, हामी आउँदैछौँ भनेको के को नि अलिअलि त लागिसकेछ उमोलाई। ल है आइपुग्यो उमोको घरमा। ओ खुर्सानी हाम्रो उमोले कस्तो खुर्सानी फलाउनु भएछ, अब लानुपर्ने हुन्छ। अप्सेसी अप्सेसी हाम्रो उमोले लाउनु भएको सिस्नो अप्सेसी कर म आम पनि ना आलस दे बच्चा सेना बर खानौँ रे।
छिटो अरे उमरा छिटो बर खानु रे। आन्ची कहाँ कुरो राम्दैन साह्रै पनि मे।
ल हामी चाहिँ त्यो पारीबाट आएको अघि न। अप्सेसी अप्सेसी कर प नाइन मे
हजुर ओहो
ओइ अँ बके बर खान्छु मे।
मेना के पन पन मेरे नि ऊ मलाई पन पन मेरे पनि थियो उमै मान्छे मे भएन उमै होम केरलामा थियो रमने रमले है ल रम चाहिँ धेरै दुम उमा रम त मर्सै बादमा मेरै गाँच्ने कोपी मे
ए इम भाइले रमको मे थियो, रमको मे। ल ल उप डुम मे कर अँ ल पबिन उन पिचु मे।
लो नानु ल यति टाइम छ ल ल ल नानु आता त मेचे
ल ल उप अँ
लो नमस्ते न के पाउन ब्लान्छु न उप
नमस्ते कोबी मी ब्लाकिन
ब्लान्छु यहाँ कर्मे कर्प बिमको ब्लाङ्को मे सेन्थ रोङको ग्वाइचीमा खलुवा कान्छी
आसिन त बोरी उनले त माया पानी बुनिन ब्लानी मान्छे ढङ्ग त्यस्तै हो मे सब रम त भएन मे लो हामी आशा नि भए सम्पूर्ण आनानिया बिप्निम हो
उपो ढङ्ग ठुक्रो बामे ओ
माइली नानी निम्फा।
किसिम मे apa dia no apun tun me
hello
nablang kati nabian pon putimin sopon hin yo nambara tham chena gati
पुचु मे हाल सिचाक्सी चोले ठाडो से गाँचु
यो न मामा फटो ने
lam duma kho lam dum रहेछ
डुम रहेछ
ना भेन्टे ने
ल अफसिसी ल है उमोपोको घरमा।
इम निम्ठा त माल्छ डोप्सी पिचु भए
उनी बा
उपरलाई लो उपर अन्त बसेर ब्ला ब्ला ड्यान्सी म
खाटमा मामा खाटमा त्यहाँ
आम चाहिने उनी आपा त थाचु मामा खो थाची
मामा
आ मामा र त्यहाँ आई मेला खाटु हुने फे ते आन्ची म्याम चाहिँ उमो पर हुन्छ
तुन्चु ल ल
अफसिसी
मे
नानु
लाई बहिनी तातो
ल।
सुबह भनौँ को फेरि उम्पो ध्यान को बिमसा ब्लाचो ढुमकाने अंगुये हुन्छ जान्छ को
सो गाइज हामी चाहिँ यहाँ उमोपोको घरमा आइपुगेको होइन, भर्खर आइपुगेर यहाँ कुरा गर्दैछौँ होइन। अनि यहाँ हाम्रो उमोपोले चाहिँ हेर्नु न, यहाँ मेवा पनि कत्रो फलाउनु भएछ। आमामा मलाई चाहिँ रुगाखोकीले एकदम गाह्रो भइरहेछ होइन। अनि हेर्नु होला पारी हाम्रो उमोपोको घर। यहाँ चाहिँ हाम्रो उमोले करेला फलाउनु भएको रहेछ, हेर्नु। आज चाहिँ हाम्रो माम कान्छीहरू पनि आउँदै हुनुहुन्छ अरे होइन। माथिको माम कान्छीको घरदेखि भेट हुन्छ कि हुँदैन थाहा छैन होइन। हामी चाहिँ अझै फर्किने भनेको बाटोभरि जङ्गलभरि बाघ पाउँछ बाघ आउँछ भनेर डर लागिसक्यो। साँच्ची उमो उपोले उ गर्नु भएन कि क्या। खुर्सानी बनाउँ रे चिकप गएको खुर्सानी पैसी पर्यो
लो खसन्ते कानी
लो हिमदा
लेस अचार बनाइपर्छ।
ब्लासी बेरे बा फैसी बेर के ना के
तर आफै स्याहार्छ
उनले पनि सिचो मे
न इम्था गाल को हिट्टुम रे
ऊ सिचो मे
आफै स्याहार्छ दाम
लुङ्ग्यो
यालो पिङ कहाँ छु म
आमसा।
ओके
लु म चाहिँ उमो उपोको फोटो खिचिदिन लागेको छु होइन।
हेलो ल बायाम कहाँ छु
कोरुमा हाल्सी डुस्याम्दैन नि।
अनि सोम चाहिँ
सोमना फोरी तयार उम्थी बा साइली।
ल
नजिक नजिक बाङ कहाँ छ?
ए लुङ्गी चाहिँ पनि हुन्छ। हामी चाहिँ खुर्सानी टिप्नु लागेको काठमाडौँ लानलाई। हामी चाहिँ घर जानुपर्ने, कति 4 बजिसक्यो, 6 बजे भए पनि चल्दिनु पर्ने हुन्छ।
अरू चाहिँ के को डर छैन, बाघ बाघ हुन्छ।
एक बाघ नसक खाँदैन होला नि। यहाँ कति धेरै फलाएको रहेछ कि हाम्रो उमोले। यो चाहिँ
बुढाबुढी भयो नि कामहरू गर्नु चाहिँ
हाम्रो चाहिँ माम कान्छी पनि आउँदै हुनुहुन्छ अरे होइन, हाम्रो मम्मीको बहिनी। अब भेट चाहिँ हुन्छ होला, तर हामी चाहिँ गइहाल्छौँ। ए भयो डोचु
डक्टु
हामी चाहिँ धेरै नसिचु बटे अचार थिएन ल उमठा लाल्नु
तेराम साल चाहिँ जत्तमै सुम्मे।
लु जेट्टे साल्छ।
काडुरा जत्तमै पोरो।
खुर्सानी चाहिँ साह्रो अब सप्रै पुछिन
डक्टु
भयो त्यहाँ अचार फिक्सालाई के काठमाडौँ भयो डोची
डक्टु ब्लाङ्को बाक्सो त्यहाँ खुमको ल्याङको आसपास।
सालबेडुमा
खराब मुयो
ल
ओहो
ल चन्द्री पाप कान्छा नमस्ते।
ना
ओ नासिया गाँसो मे
3 बजे फेरि बर्खा आउँछ आन्चु खामा पाप कान्छा।
पाण्डे पाण्डे नमस्ते नमस्ते नमस्ते।
हुन्छ। हाम्रो मामा आउँदै हुनुहुन्छ यता। कर नमस्ते।
नमस्कार। जुवाई निम्ला हेर्नुम रे। दमन पाइमा उन्दिनु आबा बिम निम्ला न्यो।
आलसाल करङको बिमको ब्लाङ
लामे लामे होम अरे अरे बाप त ठाम लाम्रो कामे
एउटा
भाइला लामछ गाँचो अतेरी
आर्याम चोमा
फोटो फोटो सिमचौ दिएछ नि सुट त पनि हुन्छ।
इमे एउटा पिर हुन्छ।
के ब्लाङ खाँची नि
पिरको मुई
आम लाम खोर चाहिँ चिचिर लोइ मेरे पापकान्छ हैन लाम चाहिँ बडा इमे आडुमी
इमेस ठिक ठिक रहेछ।
पिरको मुई स्याटु
भाइलाम खोला थियो धन्न खोर
आमा मामा बाजु लामे हालो रिम्सा
मोइ
दाजे आपि त देमे
उनीहरू गरिब पाम्टो ल
ल ल सेर उन बियासी बागु के हालो त्यो चाहिँ फेलेक बामे आमा मामा आबान्जी जेठी
के पाबो ल
हजुर कर गीते या बा कर ए
हेबा दिदी हेबा उन आमलाम गाजिम
ओ यम ला ओ यम चलेलाम
लो मोडमा पबी यो आगा चाहिँ बस पापा फोन पुछु माता रामदा टिका ठङ्गा छ म बुन्छु।
भुमे डुमसी चोजी
यम पेठम से
नाके उनी नाके नाके नि ठनम उना फोटो खिचे पोची म त्यहाँ जस्तो बढ्छो हो अथवा
भाइ आसी चो ब्लाङ गाँचो मे
रान्चसे
जस्तो अनुहार भई उन्सी बढ्छ होइन है।
ओ
ल ल ल नानु ल
हामी बेब बिल बेबाम के बन्नला ज्ञान बन्नला आम आम आप्स पुजे बा।
ए ल कर। हाम्रो मामा घर आइपुग्न लाग्यो। हाम्रो माम कान्छी बहिनी पबी मामा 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 होइन मामा गीता माया। आमा कत्रो भएछ गीता माया। गीता माया
कसो गर्ने त यार?
के साह्रो बिज्यो यो गीता माया त।
आल कटारी लचा मलाई दियो समय ओल भुडिया पाटोमा ठने पनि उक्राए पनि।
आमा
ए ल ल त्यसो भए
ल मामाको छोरी
ए यहाँ
गीता माया गीता हो।
आमा डेन्नु सोनु
गीता मेरो मामाको छोरी। आमा मोटाको हो गीता माया।
युट्युब ल के सेयर।
गीता माया चाहिँ धमाधम काम गर्दैछ हैन। गीता माया
बाबा बिहे पाइकिमा
पाहुना लाग्दैछ हाम्रो साइली।
कृष्ण योमा डाँडे के विष्णु योमा यो डेकी
हजुर कर आम सोच्छ टोङ्बे बाइक सक्यो कबे टोङ्बे टोमा
हो आमे हो
ल मामाले चाहिँ मादल बजाउँदै हुनुहुन्छ।
धन्यवाद है तपाईँलाई।
भर्खर भिजाएको चिसो भिजेन होला है।
जमरा हाम्रो मामा घरको, हाम्रो माइजू, हाम्रो मामा, अर्जुन पनि पो रहेछ नि। ल ल
कटहल चढेर आएको नि।
ल गाइस, हामी चाहिँ अब खाना खानुपर्ने हुन्छ, भोक लागेको छ हामीलाई होइन।
गाडीमै।
ल है, खाना खान लागेको घरमा।
मटन
तपाईँ नि खानु ल, तपाईँ नि खानु ल।
नखाने म त
कहाँ नखाएर हुन्छ, खानुपर्छ। त्यो झाड मात्रै खानु हुँदैन कि, त्यो पेट बिगार्छ त्यसले, आन्द्रा भुँडी चुडाउँछ, त्यही भएर
त्यही त आफ्नोले मन परेको त्यही हो। अन्त
त्यो मात्रै खाएर हुँदैन कि, ऊ सुप पनि खानुपर्छ घरिघरि।
मलाई बराबर त म खाइ खाइहाल्छु, नखाए यसलाई पनि दिनु। के खाने?
माने नालो भन्नु कान्छी
यति थोरै खाने, सुप मात्रै, तातो तातो मात्रै।
बाबा सबै तपाईँको होइन,
लु करुप लु हे पजु चोमे लु भाइ
सबै मेरो नानीहरू है।
लु
नखाने नै
भए पुनः अब भए पुनः भए पुनः।
परदेशीको सम्झनाले आँसु।
हामी चाहिँ खाना खाइसकेको होइन, अब चाहिँ सुत्नु लागेको। एकदम चिसो छ होइन हाम्रो मामा गाउँतिर चाहिँ। साइले चाहिँ यहाँ सुतिरहेको छ यसरी, म चाहिँ ओछ्यानमै सुतौँ भनेर। म निदाउँदैन, मलाई जाडो भइरहेछ, जाडो भइरहेछ मलाई। माग्न आऊ घरमै। यस्तै टाउको दुखिरहेछ, यहाँनिर दुखिरहेछ मेरो यहाँनिर। सो अब हामी सुतेको, अहिलेको लागि मेरो भ्लग यही एन्ड गर्छु। भोलि हामी फेरि हाम्रो उता गाउँ फर्किनु पर्ने हुन्छ घर होइन, म भोलि हामी फर्किनु पर्ने हुन्छ। सो अहिलेको लागि bye bye, see you next vlog.
Yeah.